यो देश आजाद भएको 80 वर्ष हुन आँटिसक्यो साथी हो, तर यो देशमा बस्ने 1.5 करोड गोर्खे सन्तानहरूले अझै पनि आजादी पाएको छैन। नमस्ते, जय हिन्द, जय गोर्खा। साथी हो, अब केवल मात्र 5 दिन छ जहाँनिर यो देशको हरेक नागरिकले धेरै गर्वको साथ आफ्नो देशको आजादी यानि कि 15 अगस्तलाई सेलिब्रेसन गर्नेछ र हामी पनि, हामी गोर्खे सन्तानहरूले पनि यो दिनलाई धेरै जोस र सम्मानको साथ सेलिब्रेसन गर्नेछौँ। त्यो दिन हामी नाच्छौँ, गाउँछौँ, परेड निस्किन्छ। हाम्रो देशको तिरङ्गा, जुन तिरङ्गाको निम्ति धेरैले बलिदान दिनुभएको छ, त्यो तिरङ्गालाई सबभन्दा माथि राखेर हामी त्यो दिनलाई सेलिब्रेसन गर्नेछौँ। तर एउटा कुरा याद गर्नुभएको छ, यो सबै कुरा त ठिकै छ, तर आजसम्म हामी गोर्खाहरूको यो देशमा के अस्तित्व छ त? आज हेर्नुहोस् न, सबै जातिको लागि आफ्नो भिन्न भिन्न राज्य छ, जहाँनिर उहाँहरू आफ्नो कल्चर, संस्कृति, भाषालाई जोगाएर राख्नु सक्नु पाउनु भएको छ। तर हामी गोर्खाहरूको के छ त? आज 80 वर्ष भइसक्यो यो देश आजाद भएको, तर अझै पनि सायद यो देशमा बस्ने 1.5 करोड गोर्खे सन्तानहरूले आजादी पाएको छैन। यसको पछाडिको कारण के हो त? आज सबैको लागि आफ्नो छुट्टै राज्य छ। बङ्गाल बङ्गालीहरूको लागि हो, बिहार बिहारीहरूको लागि हो, झारखण्ड आदिवासीहरूको लागि हो, महाराष्ट्र मराठीहरूको लागि हो, गुजरातीहरूको लागि गुजरात छ, मणिपुरीहरूको लागि मणिपुर छ। सबै जातिको लागि आफ्नो छुट्टै छुट्टै राज्य छ, जहाँनिर उहाँहरूले आफ्नो भाषा, संस्कृति, कल्चर, आफ्नो सबै कुरालाई जोगाएर राख्नुभएको छ। तर हामी गोर्खाहरूको चाहिँ यो देशमा के छ त? आज हामी पनि त त्यति नै भागीदारी हो यो देशको आजादीमा जति अरू अरू जातिको मान्छेहरू छन्। हाम्रो पुर्खौलीहरूले पनि त यो देशको निम्ति बलिदान दिएर त यो देश आजाद भएको, तर अझैसम्म किन केवल मात्र हाम्रै जातिलाई यो देशको हरेक सरकारले हेपेर राखेको छन्? आज जब हाम्रै देशकोहरूले हामीलाई चाइनिज नेपालको भन्छन्, नेपालकोहरूले हामीलाई इन्डियन धोती भन्छन्, हामी कहाँको हो त? यो हाम्रो गल्ती हो कि हाम्रो जातिको मान्छेहरूको छालाको कलर वाइट छ र उहाँहरूको आँखा सानो सानो छ? इन्डियामा बस्नेहरूले हामीलाई मोमो भन्छन्, चाइनिज भन्छन्, नेपालमा बस्नेहरूले धोती भन्छन्। हामी को हो त? अझै पनि हाम्रो आइडेन्टिटी के छ? हामी सेलिब्रेसन त गर्छौँ, हामी काँधमा काँध मिलाएर हामी यो देशको आजादीलाई हामी इन्जोय गर्छौँ, सेलिब्रेसन गर्छौँ, हाम्रो तिरङ्गालाई हामी सम्मान गर्छौँ, तर खोइ त, खोइ त हाम्रो जातिको लागि कसैले लडेको, हाम्रो जातिको लागि कसैले बोलेको? कोही बोल्दैन। आज सबैले आफ्नो छुट्टै छुट्टै राज्य पाए, तर हाम्रै जातिले किन आफ्नो छुट्टै राज्य पाएको छैन? यत्रो आन्दोलन हुँदा पनि तपाईँहरूले सोच्नु भएको छ, कसको गल्ती हो त? माथि बस्ने नेताहरूको गल्ती हो कि यहाँ तल हाम्रै भाषा, हाम्रै जातिको नेताहरू, जुन नेताहरूले हामीलाई गोर्खाल्यान्डको सपना देखाउँछन्, तिनीहरूको गल्ती हो? एउटा कुरा याद गर्नुहोला, यो देश हाम्रो हो। यो देशको लागि हाम्रो पनि गोर्खे सन्तानहरूले हरेक दिन आफ्नो जीवनको बाजी लगाएर बोर्डरमा ड्युटी गरिरहेछन्, तर हाम्रै जातिलाई सम्मान दिने न सरकारको कुनै सोच छ, न त हाम्रै नेताहरूले कुनै पहल गर्छन्। याद गर्नुहोला, यो देश हाम्रो पनि हो। हामीलाई पनि यो देशमा त्यति नै सम्मान चाहिन्छ, हामीलाई पनि यो देशमा त्यति नै अधिकार चाहिन्छ, तर कतै न कतै हाम्रो जातिहरूले त्यो अधिकार पाएको छैन। फेरि पनि सबैलाई आजादीको 80 वर्षको एडभान्समा शुभकामना छ। यो देशको धेरै तरक्की होस्, हाम्रो देश सबभन्दा माथि पुगोस्, सारे जहाँ से अच्छा हिन्दुस्तान हमारा होस्, तर यो देशमा बस्ने गोर्खाहरूको पनि केही त राम्रो होस्, विचार गर्नुहोला। जय हिन्द, जय गोर्खा।